नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र मिश्र।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
सत्तारूढ नेकपाको एकीकरण प्रक्रिया टुङ्ग्याउन सकस नेताको पद व्यवस्थापन गर्न विधान नै संशोधन गर्नुपर्ने अध्यक्षद्वय ओली र प्रचण्ड गृह कार्य।
राजस्व नतिर्नेलाई कडा कारबाहीको व्यवस्था सहितको विधेयक संसदबाट पारित। डेंगूको संक्रमण रोक्ने प्रभावकारी कदम चाल्न सांसदले गराए सरकारको ध्यानाकर्षण।
वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने सरकारको प्रयास, विदेश जानेको बैंक खाता अनिवार्य, ठगी नियन्त्रणका लागि नयाँ व्यवस्था गरिएको दावी।
साक्षरता अभियानका नाममा सकियो 7 अर्ब, नतिजा शून्य। राष्ट्रिय शिक्षा दिवस राज्य कोषको दुरुपयोग मात्र भएको सर्वसाधारणको गुनासो।
र ACC under 19 Asia cup क्रिकेटमा नेपाल बङ्गलादेशसँग 6 विकेटले पराजित। किर्गिस्तानमा जारी नाजदेज्दा कपमा नेपालको शानदार सुरुवात। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेताहरूको पद व्यवस्थापनका लागि पार्टी विधान संशोधन गर्नुपर्ने भएको छ। पदाधिकारी, केन्द्रीय सदस्यको व्यवस्थापनसँगै महाधिवेशनको विषयमा समेत नेकपाको हालको विधान संशोधन गर्नुपर्ने बाध्यता सिर्जना भएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले तत्काल पार्टी विधान संशोधन गर्नुपर्ने भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 15 महिना अघि पार्टी एकता भएपछि पहिलो पटक विधान संशोधन गर्नुपर्ने परिस्थिति सिर्जना भएको हो। पार्टी एकताको बेला नेकपाले दुई अध्यक्ष, दुई वरिष्ठ नेता र महासचिव मात्र रहेको पदाधिकारीको संरचना बनाएको थियो। तर पछिल्लो समय वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सम्बन्धी प्रस्ताव स्थायी कमिटीमा पठाउने नेकपा सचिवालयले निर्णय गरेपछि यसका लागि विधान संशोधन गर्नुपर्ने अवस्था छ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली सिङ्गापुरमा रहेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको सचिवालय बैठकले 4 जनालाई केन्द्रीय कमिटीमा ल्याउने निर्णय गर्यो, जसका लागि पनि तत्काल विधान संशोधन गर्नुपर्ने अवस्था छ।
2 वर्षमा त सम्भवै देखिएन, एक वर्ष काटिसक्यो, अहिलेसम्म हामीले एकताकै काम चाहिँ टुङ्गाएका छैनौँ होइन। अब त्यो विधान संशोधन गरेर अब कहिले कतिसम्ममा गर्ने भन्ने कुरा फेरि गर्नुपर्ने हुन्छ। महाधिवेशनमा त जानै पर्छ। महाधिवेशनभन्दा अगाडि चाहिँ स्थानीय तहबाटै अधिवेशनहरू सुरु गर्नुपर्छ। त्योभन्दा अगाडि पार्टी सदस्यताको नवीकरण गर्नुपर्छ। धेरै काम बाँकी छ। दुवैतर्फका पार्टी सदस्यहरू नवीकरण गर्नुपर्यो, आधिकारिक पार्टी सदस्य कति हुन् भन्ने टुङ्गो गर्नुपर्यो। त्यो पार्टी सदस्यको आधारमा स्थानीय अधिवेशनहरू हुँदै हुँदै केन्द्रीय महाधिवेशनसम्म आउनुपर्छ। समय लाग्छ। अब त्यो पहिला भनेको 2 वर्षमा त भ्याइँदैन नै।
नेकपाले निर्वाचन आयोगमा बुझाएको विधानमा 441 सदस्यीय केन्द्रीय कमिटीको व्यवस्था छ। तर एकता प्रक्रियाबाट आएका 4 जनालाई केन्द्रीय सदस्य बनाएपछि विधान संशोधनको अवस्था सिर्जना भएको हो। त्यति मात्र होइन, नेकपाले पार्टी एकताको बेला 2 वर्षभित्र एकता महाधिवेशन गर्ने घोषणा गरेको थियो। तर 15 महिना बढी समयसम्म पनि एकता प्रक्रिया नै टुङ्गिएको छैन। यो अवस्थामा अबको 9 महिनामा महाधिवेशन सम्पन्न हुने अवस्था छैन। यसका लागि पनि नेकपाको विधान संशोधन गर्नुपर्ने अवस्था छ। त्यस्तै राज्यको कार्यकारी निकायमा रहेकालाई पार्टीको कार्यकारी भूमिका नदिने नीतिगत निर्णय गरेको नेकपाका थुप्रै नेता अहिले दोहोरो जिम्मेवारीमा छन्। यो अर्को समस्या बनेको छ।
पदाधिकारी थप्नु पर्यो, विधान संशोधनको माग गर्दछ। केन्द्रीय समितिका सदस्य थप्नु पर्दा एक व्यक्ति एक प्रमुख कार्यकारी पद भनेको विषयवस्तुलाई पनि कार्यान्वयन गर्दा र महाधिवेशन समयभित्र गर्ने कुरा र महाधिवेशन गर्दाका बखत महिला प्रतिनिधित्व एक तिहाई बनाउने कुरा, यति 4-5वटा विषय चाहिँ अहिले विधान संशोधनको माग गरेको छ।
नेकपाले हरेक कमिटीमा महिलाको सदस्य संख्या पुर्याउनु पर्ने प्रयोजनका लागि पनि विधान संशोधन गर्नुपर्नेछ, जसका लागि नेकपाले केन्द्रीय कमिटीबाट यी सबै निर्णय अनुमोदन गर्नुपर्नेछ। तर नेकपाको केन्द्रीय कमिटी बैठक पार्टी एकताको दिन बाहेक एक पटक पनि बस्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादी बीच भएको 12 बुँदे सहमतिमा भारतको कुनै संलग्नता नरहेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले तत्कालीन अवस्थामा देशको आवश्यकता अनुसार नै 12 बुँदे सहमति भएको स्पष्ट पार्नुभयो। सत्तारूढ नेकपाको विदेश विभाग प्रमुख नेता नेपालले 12 बुँदे समझदारीमा भारतको सहभागिता रहेको भन्नु गलत भएको टिप्पणी गर्नुभयो। लक्ष्मण पन्तले लेख्नु भएको नेपाल भारत र छिमेक 4 दशकका मुख्य घटना नामक पुस्तकको आइतबार काठमाडौँमा विमोचन गर्दै उहाँले तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादीसँग 12 बुँदे समझदारी गर्दा भारतसँग कुनै परामर्श समेत नगरिएको स्पष्ट पार्नुभयो। समझदारीका लागि तत्कालीन माओवादी विद्रोहका सुप्रिम कमान्डर पुष्पकमल दाहाललाई सहभागी गराउन आफैले भूमिका खेलेको भन्दै नेता नेपालले नारायण काजी श्रेष्ठलाई आफूले बोलाउन पठाएपछि दाहाल समझदारीका लागि दिल्ली पुगेको खुलासा गर्नुभयो। कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई पनि आफूले टेलिफोन संवाद मार्फत वार्तामा बोलाएको पनि नेता नेपालले बताउनुभयो। समझदारीका लागि तत्कालीन नेकपा एमालेको महासचिवको तर्फबाट आफूले कङ्ग्रेसको तर्फबाट कृष्णप्रसाद सिटोला र विद्रोही माओवादीको तर्फबाट डाक्टर बाबुराम भट्टराईले खेसरा तयार पारेको उहाँको भनाइ छ।
कि भारतको कुनै पनि परामर्शमा भएको मलाई जानकारी छैन र त्यहाँ भारतमा लिएर जानका लागि प्रचण्डजीलाई लिएर जानका लागि मेरो नै मुख्य भूमिका हो। मैले दबाब दिएर उहाँलाई त्यहाँबाट समातेर तानेर ल्याएको। हामी बसेर त्यहाँ 12 बुँदाका जम्मै आफ्ना आफ्ना खेसरा थिए, ती जम्मै बाबुरामजीले खेसरा बनाएको सबै खेसरा राखेर अनि त्यसपछि हामी त्यो 12 बुँदेमा पुगेका थियौँ।
वरिष्ठ नेता नेपालले भारतका परामर्शमा तत्कालीन विद्रोही माओवादीसँग दिल्लीमा 12 बुँदे समझदारी नभएको यसअघि पनि बताउनु भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकको राजनीति तल्लो स्तरमा आइपुगेको टिप्पणी गर्नुभएको छ। कांग्रेस महामन्त्री कोइरालाले बीपी कोइरालाबाट सिकेर मुलुकको राजनीतिलाई सफा र निष्कलङ्क बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा बीपी कोइरालाको डायरी लोकार्पण कार्यक्रममा बोल्दै उहाँले बीपी कोइराला जीवनको सुरुवात कालमा वामपन्थी भएको खुलासा पनि गर्नुभयो।
जीवनमा यति धेरै उहाँले दुःख पाउनुभयो, अन्तमा क्यान्सरबाट नै मृत्यु भयो।
महामन्त्री कोइरालाले बीपीले तिमी 18 वर्षको भएर पनि कम्युनिस्ट भएनौ भन्ने तिम्रो हृदय नभएको भनाई राख्ने गरेको पनि स्मरण गराउनुभयो। त्यसैगरी बीपीले तिमी 25 वर्षको भएर पनि कम्युनिस्ट छौ भनेर तिम्रो दिमाग छैन भनेर आफूलाई भन्नुभएको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै कांग्रेस नेता शेखर कोइरालाले संविधान विपरीत अघि बढेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहको सबै अधिकार संघीय सरकारले हस्तक्षेप गरिरहेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
संविधानमा केन्द्र र प्रदेशको बीचमा जुन प्रावधानहरू छ, केन्द्रले गर्ने प्रावधान, प्रदेशले गर्ने प्रावधानहरू, त्यसलाई कुनै पनि बहानामा चेन्ज गर्न पाइँदैन। अहिले त्यो काम भइरहेको छ।
नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा पनि सरकारले नियन्त्रणका लागि ठोस पहल गर्न नसकेको आरोप पनि लगाउनुभयो। प्रतिनिधि सभाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक पारित गरेको छ। विधेयकमा राजस्व चुहावट गर्नेलाई कठोर दण्ड तथा सजायको व्यवस्था गरिएको छ। अर्थ मन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्ने व्यवस्था सहितको विधेयक पारित भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
अर्थ मन्त्रालय मातहत रहेको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्ने व्यवस्था सहितको राजस्व चुहावट विधेयक संसदबाट पारित भएको हो। अब विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत पुगेको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत महत्त्वपूर्ण सरकारी संयन्त्र लगेर गलत काम गरिरहेको आरोप लागिरहेका बेला सरकारले महत्त्वपूर्ण मानिने राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत लैजाने गरी कानुन पारित गरेको हो। तर सरकारले भने राजस्व उठाउने र राजस्व चुहावट नियन्त्रणको कार्यालय प्रधानमन्त्री कार्यालय वा अर्थ मन्त्रालय मातहत राख्ने भन्ने विषयमा विगत एक वर्षदेखि छलफल भइरहेको दावी गरेको छ।
कानुनले चाहिँ दिने न्याय अथवा सजायहरूमा कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने भन्ने जस्ता कुराहरू गर्नुभएको छ। यो कानुनी राज्य हो। कानुनले जसले अपराध गरे पनि त्यो अपराधलाई कसले गर्यो नहोइन, अपराधको प्रकृति हेरेर त्यसको आधारबाट दण्ड सजाय र न्याय दिने कुरा हो। यसमा तलमाथि हुँदैन। त्यसो भएको हुनाले यो कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने भन्ने कुरा होइन। त्यहाँ दण्डहीनता र उन्मुक्तिको स्थिति रहँदैन। त्यसै कारणले पनि यो कानुनलाई अझ बलियो र अझ पारदर्शी, अझ व्यवस्थित बनाउन खोजिएको मान्य सदस्यज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत म यो कुरा स्पष्ट गराउन चाहन्छु।
नयाँ कानुन अनुसार राजस्वका कर्मचारीले आफ्नो परिवारको नाम राखेर चुहावटको सूचना दिएर लाभ लिने यसअघिको व्यवस्था परिमार्जन गरिएको छ। राजस्व चुहावटको सूचना दिने व्यक्ति वा संस्थालाई कुल राजस्वको 15% लाभ दिने व्यवस्था यसअघिको विधेयकमा रहेको थियो। त्यसबाहेक संसदको आइतबारको बैठकमा देशभर महामारीको रूपमा फैलिएको डेङ्गुको रोकथामदेखि जनतासँग उठाइने गरेको अनावश्यक करका बारेमा समेत सांसदहरूले चासो देखाएका छन्।
कर उठाउने नै हो भने एनसेलसँग उठाउँ। एनसेलले जुन जसलाई अदालतले घरि उठाउने घरि रोक्ने भन्छ त्यताबाट उठाउँ। मान्छेले भन्न थालेका छन् सभामुख महोदय, अदालतकै फैसलाको आधारमा झन्डै झन्डै 9 खरब रुपियाँ राजस्व उठ्न बाँकी छ अझै, र इन्स्टिट्युसनल मेमोरीको अभावमा अर्थ मन्त्रालयलाई त्यस विषयमा पुरै जानकारी पनि छैन। बरु त्यसलाई एउटा कार्यदल बनाएर उठाउँ। उठाउनै छ भने सभामुख महोदय विकास खर्च पुरा गर अनि पुरा कर ल्याऊ भन्न थालेका छन् सभामुख महोदय। करले गर्दाखेरि यो सरकारको लोकप्रियता कर उठ्ने अनुपातक खर्चमा, साधारण खर्चमा यदि खर्च गर्ने हो भने करको औचित्यमाथि पनि प्रश्न उठ्छ र यस विषयमा पनि ध्यान आकर्षण गराउन म चाहन्छु।
पर्यटन मन्त्रालयले पशुपतिनाथ मन्दिरमा हुने गरेको आरती पूर्व समेत राष्ट्रिय गान बजाउनु पर्ने व्यवस्था लागू गरेको र व्यवहारिक नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चिनिया विदेश मन्त्री नेपाल आएसँगै नेपाल चीन रेलमार्ग निर्माणबारे चासो, उच्च स्तरीय भ्रमणमा ठूला परियोजना सञ्चालनमा हस्ताक्षर हुने सम्भावना। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने सरकारको प्रयास, विदेश जानेको बैंक खाता अनिवार्य, ठगी नियन्त्रणका लागि नयाँ व्यवस्था गरिएको दावी। र साक्षरता अभियानको नाममा सकियो 7 अर्ब, नतिजा शून्य, राष्ट्रिय शिक्षा दिवस राज्य कोषको दुरुपयोग मात्र भएको सर्वसाधारणको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चीनका विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमणका क्रममा आज काठमाडौँ आइपुग्नु भएको छ। नेपाल भ्रमणको सिलसिलामा चिनिया विदेश मन्त्री यीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहित शीर्ष नेताहरूलाई भेट गर्ने कार्यक्रम रहेको छ। विदेश मन्त्री वाङलाई सोल्टी होटलमा बस्ने व्यवस्था मिलाइएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा नेपाल चीन वार्ता हुनुका साथै केही सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। विदेश मन्त्री वाङ यीले भोलि साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेटवार्ता गर्नुहुनेछ। भोलि नै साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेट हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समकक्षी यीको सम्झनामा भोलि साँझ रात्रि भोजको आयोजना गर्नुभएको छ। विदेश मन्त्री वाङ यीको टोली मंगलबार 1 बजे चीन फर्कनेछ। चीनले तिब्बतबाट काठमाडौँसम्म रेलमार्ग बनाउने प्रतिबद्धता पटक पटक दोहोर्याएको छ। अहिले चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणले चीनसँग जोडिएको नेपालको रेल सपनालाई फेरि बहसमा ल्याएको छ। यसअघि नेपाल चीन रेलवे वार्तामा चिनिया अधिकारीले चीनको रेल नेपालसम्म विस्तार गर्न सकिने र सम्भाव्यता अध्ययन भइसकेको यो परियोजना नरोकिने जनाएको थियो। अञ्जना लामिछानेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राजकीय भ्रमण गरेपछि तीव्र बहसमा आएको चीनका राष्ट्रपतिको नेपाल भ्रमणबारे छलफल गर्न विदेश मन्त्री वाङ यी नेतृत्वको टोली नेपाल आएको छ। यो भ्रमणमा यसअघि राजनीतिक तथा कूटनीतिक प्रतिबद्धता व्यक्त भएका रेलमार्ग निर्माण लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने परराष्ट्रविदहरू बताउँछन्। किनकि चीनबाट हुने उच्च स्तरीय भ्रमणका बेला रेल तथा सडक सञ्जाल निर्माण सम्बन्धी महत्त्वपूर्ण मेगा प्रोजेक्ट घोषणा गर्ने चिनिया अभ्यास छ।
नेपाल र चीन बिचमा विभिन्न सम्झौता भएका छन्, समझदारी भएका छन्, तर कार्यान्वयन राम्ररी भइरहेको छैन। अब त्यो कसरी कार्यान्वयन गर्ने, बाधा के छ, कसरी चाहिँ त्यो बीआरआईलाई लागू गर्ने? 9वटा प्रोजेक्ट बनाएको छ, कुन कुन कसरी सुल्झाउने भन्ने कुरा यो भ्रमणको मुख्य तयारीको लागि आउने हो।
यसअघि असार पहिलो साता चीनमा भएको सचिव स्तरीय बैठकमा नेपाल पक्षले सम्भाव्यता अध्ययनका लागि लगानी गर्न नेपाल आफै तयार रहेको प्रश्न पारेको थियो। चीनले सम्भाव्यता अध्ययन अघिको प्राविधिक अध्ययन अनुसार अघि बढ्न सकिने जनाउ दिएको थियो। जबकि सम्भाव्यता अध्ययनका लागि नेपालले 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ र यसले पनि अब नेपालमा चीनको रेल रोकिने अवस्था नरहेको विज्ञहरू बताउँछन्।
हाम्रो निमित्त धेरै महत्त्वपूर्ण हो यो रेलवे लाइन। यो चाहिँ चीनको निमित्त पनि त्यत्तिकै दक्षिण एसियामा व्यापार गर्ने चाहिँ प्रवेश गर्ने महत्त्वपूर्ण बाटो हो। त्यस हुनाले यो अब पहिलो सम्मेलनमा हामी जान सकेनौँ, किनभने भर्खर सही गरेको थियो हामीले। दोस्रो सम्मेलनको हाम्रो सहभागिता नेपालको निमित्त चाहिँ धेरै महत्त्वपूर्ण रह्यो भन्ने म ठान्दछु। र भएका कुराहरू विशेष गरी सी जिनपिङले यो कन्क्लुडिङ उसमा चाहिँ दिएको भाषणमा पनि कि नेपालसँगको यो हिमाल पारीको चाहिँ रेलवे कनेक्टिभिटीलाई बडो जोड दिनुभएको छ।
चिनिया पक्षले लगानीलाई इस्यु नबनाउन र सम्भाव्यता अध्ययन अघि प्राविधिक अध्ययन प्रतिवेदन तयार पार्न पटक पटक प्रस्ताव गरेको छ, जुन विषयमा चीनका विदेश मन्त्री वाङ यी नेतृत्वको टोलीले नेपाली समकक्षीसँग विशेष छलफल गर्नेछन्। यसबाहेक गत वैशाख 14 गते बेइजिङमा आयोजित बीआरआई फोरमको सम्मेलनपछि 38 देशका राष्ट्र प्रमुखले हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा समेटिएको नेपाल चीन हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल विस्तारको गृहकार्य चीनको अर्को चासोको विषय हो। विज्ञहरूका अनुसार चीनबाट त्यहाँको राष्ट्रिय रेल प्रशासनका उपप्रशासक आन लुसङ सहितको टोलीले आगामी डिसेम्बरसम्म प्राविधिक परीक्षण सम्पन्न गरिसक्नेछ र यस सम्बन्धी थप छलफल काठमाडौँमा हुनेछ। चीनले नेपालको भौगोलिक अवस्था, प्राविधिक तथा आर्थिक अवस्थाको विस्तृत अध्ययन गरी कम लागतमा वातावरणीय जोखिम कम हुने रेलमार्ग बनाउने तत्परता देखाइसकेकाले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नै चीनको रेल नेपालसम्म जोडिन्छ भन्नेमा विज्ञहरू ढुक्क छन्, जसका लागि नेपालले अझैसम्म पर्याप्त गृह कार्य गरेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।
वैदेशिक रोजगार विभागले विदेश जाने कामदारको बैंक खाता अनिवार्य हुनुपर्ने व्यवस्था लागू गरेको छ। सामाजिक सुरक्षा, रेमिट्यान्स सेवा शुल्क, ठगी नियन्त्रण र अन्य सरकारी सहायताको आर्थिक कारोबार सहज बनाउन बैंक खाता अनिवार्य गरिएको विभागले जनाएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
वैदेशिक रोजगारीमा जाने कामदारले अन्तिम श्रम स्वीकृति लिनका लागि अब अनिवार्य रूपमा बैंकमा खाता खोल्नुपर्ने भएको छ। भदौ 16 गतेदेखि वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS मा बैंक खाता नम्बर सहित प्रमाणित कपी नै अपलोड गरेर दर्ता गर्नुपर्ने व्यवस्था लागू गरेको हो। सामाजिक सुरक्षा, रेमिट्यान्स, सेवा शुल्क, ठगी नियन्त्रण र अन्य सरकारी सहायताको आर्थिक कारोबार सहज बनाउन बैंक खाता अनिवार्य गरिएको विभागको भनाइ छ। कार्यस्थलमा श्रमिकलाई केही भएमा वैदेशिक रोजगार बोर्डबाट पाउने आर्थिक सहायता समेत कामदार वा आफन्तको बैंक खातामा जम्मा गर्न सकिन्छ। अहिले वैदेशिक रोजगारीमा रहेका धेरै नेपाली कामदारको बैंक खाता नहुँदा गैरकानुनी बाटोबाट रेमिट्यान्स भित्रिरहेको छ। सबै कामदारको बैंक खाता हुने हो भने कामदारले आफूले कमाएको रकम समेत आफ्नो वा आफन्तको खातामा पठाउनु पर्नेछ। विदेश जानु अघि नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त देशभरका कुनै पनि बैंकमा खाता खोल्न सकिनेछ।
वैदेशिक रोजगारीमा जाने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको खाता हुनुपर्छ भन्ने मान्यताबाट खाता अनिवार्य गरेका छौँ। खास गरी तातल कार्यालयमा यसको पूर्ण कार्यान्वयन आइसकेको छ। बाहिरको हाम्रा कार्यालयहरू श्रम तथा रोजगार कार्यालयहरूमा पनि क्रमशः सुरु भइरहेछ र हामी आउने हप्तासम्ममा सबै कार्यालयहरूमा यो अनिवार्य चाहिँ हुने गरी यो लागू गरिसक्छौँ। यसमा नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त सबै वाणिज्य ब्याङ्कहरू र सबै विकास ब्याङ्कहरूमा खाता खोल्न पाइन्छ।
सरकारले पनि 1000 भन्दा बढी रकमको कारोबार गर्दा तथा श्रमिकलाई बैंकिङ प्रणालीबाट तलब भुक्तानी गर्दा अनिवार्य प्यान नम्बरको व्यवस्था लागू गरेकाले यसलाई त्यसैको निरन्तरता भनिएको छ। तर रोजगार व्यवसायी महासंघले बैंक खाता अनिवार्य गर्नु स्वागत योग्य भए पनि सूचना व्यवस्थापन प्रणाली FEIMS मा बैंक खाता नम्बरसहित प्रमाणित कपी नै अपलोड गर्नुपर्ने व्यवस्थालाई अव्यवहारिक भनेको छ।
कुनै व्यक्तिको चेकबुक अथवा पासबुक अथवा क्रेडिट कार्ड अथवा एटिएम कार्ड हामीले मागेर हाम्रो अफिसमा चाहिँ दिनुहोस् भने त्यो व्यक्तिको चाहिँ आफ्नो पर्सनल कुराहरूमा हामीले त्यो मागेर अपलोड गर्न हामी सक्दैनौँ। यो चाहिँ गृह मन्त्रालयसँग समन्वय गरेर चाहिँ राहदानी लिँदा अथवा नवीकरण गर्दा नै ब्याङ्क खाता चाहिँ अनिवार्य त्यो फारममा चाहिँ पेस गर्नुपर्ने अथवा अन्य चाहिँ प्रमाणहरू चाहिँ पेस गर्नुपर्ने सिस्टममा गएपछि त एउटा सरकारी अफिसमा बुझाउने कागजमा चाहिँ त्यो सम्बन्धित व्यक्तिले बुझाउँदाखेरि त राम्रो भयो, तर हामी बिचको चाहिँ एउटा पेसा व्यवसाय गर्ने निजी क्षेत्रले तपाईँको चाहिँ विभिन्न चाहिँ प्रमाणहरू चाहिँ चेकबुकदेखि यी एटिएम कार्डदेखि चाहिँ हामीले मागेर चाहिँ हामी त्यसरी चाहिँ सहयोग गर्न सक्दैनौँ भन्ने हाम्रो स्पष्ट हामीले जानकारी गराइसकेको अवस्था हो।
सरकारले मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र विश्व श्रम बजारमा गएका युवालाई मुलुकको समृद्धिको यात्रामा सामेल गराउने घोषणा गरे पनि गत वर्ष नेपालबाट 5 लाख कामदार विश्व श्रम बजारमा पुगेका छन्। अहिले पनि दैनिक 800 देखि 1000 सम्म कामदारहरू रोजगारीका लागि विदेशी रहेका छन्, जसले पठाएको रेमिटेन्सकै कारण मुलुकको अर्थतन्त्र चलायमान बनिरहेको छ। त्यसैले श्रम बजारमा पुगेका कामदारको सेवा सुविधा र सरोकार समाधानमा सरकार जवाबदेही बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने मूल नाराका साथ आज 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइएको छ। 11 वर्षअघि थालिएको पूर्ण साक्षर देश बनाउने लक्ष्यसहितको यो अभियानमा अहिलेसम्म 7 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। तर अहिले पनि 30 भन्दा बढी जिल्लामा अक्षर नचिन्ने नागरिक छन्। शान्ता लम्सालको रिपोर्ट।
सरकारले सेप्टेम्बर 8 मा शिक्षा दिवस तथा साक्षरता दिवस तामझामका साथ मनाइरहँदा के नेपाल साँच्चै साक्षरता मुलुक बन्दैछ भन्ने महत्त्वपूर्ण प्रश्न जीवितै छ। करोडौं खर्चिएर एक दिन गरिने र्याली, बाजागाजा सहितको झाँकी र सहर केन्द्रित गोष्ठी तथा सेमिनारले निरक्षरता उन्मूलन गर्न सक्दैन भन्ने विज्ञहरूको निष्कर्ष छ। सरकारले साक्षरता घोषणा गरेको जिल्लामै निरक्षर नागरिक प्रशस्तै छन्।
सरकारी संयन्त्र चुस्त दुरुस्त हुनुपर्छ, निरन्तर अनुगमन हुनुपर्छ। जस्तो गाउँपालिका लेभलमा हैन जुन किसिमको अहिले संयन्त्र छ त्यो संयन्त्र जनतासँग पुग्न सकेका छैन र त्यो संयन्त्र जनतासँग पुगेर को निरक्षर को साक्षर हैन त्यसको लेखाजोखा, त्यसको तथ्याङ्क र त्यसलाई अध्यावधिक गर्ने काम जबसम्म हुँदैन नि चुस्त दुरुस्तताका साथ यो क्रम चाहिँ दोहोरि नै रहन्छ। हेर्नु, साक्षरता निरक्षरता, साक्षरता निरक्षरता हैन, यो क्रम चाहिँ यो साइक्लिकल अर्डरमा जान्छ। तर त्यो निरक्षरताको जुन चक्र हो त्यो चक्रलाई तोड्नको लागि त एकदम चुस्त दुरुस्त अनुगमन हुनु पर्यो। अनि को साक्षर भए त भनेर तिनको जुन लेखा हुन्छ नि त्यो अध्यावधिक हुनु पर्यो, चुस्त दुरुस्त लेखा राख्नु पर्यो।
तैपनि राजधानी काठमाडौँ तथा जिल्ला सदरमुकाम र प्रदेश स्तरमा वर्षेनी दिवस मनाउने तामझाममा करोडौं सिध्याइन्छ। 2 वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने लक्ष्यका साथ सरकारले 2065 सालमा निरक्षरता उन्मूलन अभियान घोषणा गरेको हो। तर 2076 साललाई साक्षर नेपाल वर्ष मनाउने अवधारणाका साथ सुरु यो अभियान अहिले 51 जिल्लामा मात्र पुगेको छ। 77 जिल्ला मध्ये साक्षरता घोषणा भएका जिल्लामा समेत लेखपढ गर्न नजान्ने नागरिक भेटिएकाले यो संख्या 30 जिल्लामा 3 लाख भन्दा माथि छ। सबै निरक्षरलाई साक्षर बनाउने सरकारी घोषणाको 10 वर्ष बित्दा पनि शिक्षा मन्त्रालयको तथ्याङ्कमा 30 जिल्लाका 3 लाख सर्वसाधारण अझै साधारण लेखपढसम्म गर्न सक्दैनन् भन्ने उल्लेख छ। तैपनि अधिकारीहरू 15 देखि 59 वर्ष उमेर समूहका निरक्षरलाई पढ्न र लेख्न सक्ने बनाउने यो राष्ट्रिय साक्षरता अभियान सफल भएको दावी गर्छन्।
साक्षरता कार्यक्रमहरू 2004 सालदेखि नै चलिरहेको थियो। यसलाई साक्षरता अभियानको रूपमा लग्ने, सिङ्गो मुलुकलाई साक्षरता घोषणा गर्ने हामी 2065 सालदेखि सुरु गरेका हौँ। यो साक्षरता भनेको कुरा कस्तो हो भने मुहान नथुनेसम्म निरक्षर प्रौढहरू आइरहन्छन्। त्यसकारण यस सदाको लागि बन्द गर्नको लागि पनि नेपाल सरकारले अहिले अनिवार्य शिक्षा लागू गरेको छ। अनिवार्य शिक्षा लागू भइसकेपछि तलबाट प्राथमिक तहबाट आउने विद्यार्थीहरू सबै इनरोल हुन्छन् र निरक्षर प्रौढहरू थपिँदैनन्, अनि मात्र यसको अध्याय पटाक्षेप हुन्छ। 100% त दुनियाँमा आजसम्म काहीँ पनि छैन। त्यसकारण नेपालमा 100% भएन भन्ने कुरा सम्भव कुरा होइन।
शिक्षाविदहरू मन्त्रालय र शिक्षा स्रोत केन्द्रकै तथ्याङ्कमै विश्वास गर्ने आधार नरहेको बताउँछन्, किनकि जिल्ला जिल्लाबाट प्राप्त प्रतिवेदन परीक्षण नगरी शिक्षा स्रोत केन्द्रले रिपोर्टका आधारमा साक्षर जिल्ला घोषणा गर्ने गरेको छ। केन्द्रले यही आधारमा गण्डकी प्रदेशका सबै जिल्ला साक्षर घोषणा गरेको छ, तर यो प्रदेशमा अक्षर नचिन्ने नागरिक धेरै छन्, जबकि प्रदेश 2 का कुनै जिल्ला साक्षर घोषणा भएका छैनन् भने संघीय राजधानी काठमाडौँ नै अहिलेसम्म पूर्ण साक्षर जिल्लामा पर्दैन। तैपनि शिक्षा मन्त्रालयले साक्षरता प्रतिशत 90% भन्दा माथि पुगेको दावी गरेको छ, जबकि 2067 सालको घरधुरी सर्वेक्षणमा 51,73,979 जना निरक्षर भेटिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, साक्षरता अभियान नारामा मात्र सीमित हुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जिल्ला जिल्लामा, टोल टोलमा, गाउँ गाउँमा र नगर नगरमा गएर चाहिँ तथ्याङ्क सङ्कलन गर्नुपर्ने, तर सङ्कलन नै नगरिकन चाहिँ साक्षरता घोषणा गर्नुभयो।
तथ्याङ्कमा आधारित भएर गत वर्षको त्योभन्दा पनि गत वर्षको हेरिरह्यौँ भनेदेखि चाहिँ अलिकति हामी बढेकै छौँ, तर जति हुनुपर्ने हो त्यति चाहिँ नभएको चाहिँ अवश्य हो।
भौगोलिक दृष्टिकोणले हेर्नुहुन्छ भने पनि नेपालको शिक्षा चाहिँ पहुँच पुर्याउन त वास्तवमा गाह्रो छ नि त। पहिले विद्यार्थीलाई मात्रै डाइरेक्ट फोकस होइन, मैले अभिभावकलाई सहित फोकस गरेर लग्यो भने चाहिँ सायद यो अहिले लक्ष्य राखेको अलिक चाँडो पुरा हुनेछ।
अझै हामीले चाहिँ धेरै नै पहल गर्नुपर्ने जस्तो देखिन्छ होइन। सरकारले खर्च गर्नुभएको छ, तर त्यसलाई राम्रो सही तरिकाले अझै पनि अनुगमन गर्नु भएदेखि एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनुगमन नहुनु र जो जिम्मेवारी लिएकाहरूमा अलिकति फितलोपन हुनु।
उहाँहरू निरन्तर रूपमा त्यो कक्षाहरूमा आएर अनि आफूले सिकेका कुराहरूलाई निरन्तर रूपमा त्यसलाई सिकाइलाई निरन्तरता दिन सक्नु भएको छैन होला। तर नेपाल सरकारको अभियान असफल भएको भन्न मिल्दैन, यो कन्टिन्युटी छ, एकैचोटि हुन सक्ने कुरा पनि होइन।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सप्तरीमा पनि डेङ्गु रोगी भेटिएका छन्। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारका लागि पुगेका 60 वर्षीय वृद्धमा डेङ्गु रोग देखिएको हो। उपचारका लागि आएका कञ्चनरूप नगरपालिका बैरवाका 60 वर्षीय राजेन्द्र पन्जियारको रगत परीक्षण गर्दा डेङ्गु रोगको पुष्टि भएपछि प्रारम्भिक उपचार गरेर थप उपचारका लागि विराटनगर स्थित कोशी अञ्चल अस्पताल पठाइएको डाक्टर रवि रञ्जन प्रधानले जानकारी दिनुभयो। यसैबीच आइतबारै उपचारका लागि राजविराज स्थित एक निजी क्लिनिकमा आएकी एक महिला र एक पुरुषमा पनि डेङ्गु रोगको लक्षण देखिएको सम्बद्ध क्लिनिकका सञ्चालकले जानकारी दिएका छन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, चिलाउने, घाँटी खसखस गर्ने, आँखा रातो हुने लगायतका लक्षण डेङ्गु रोगतर्फ सङ्केत गर्ने बताउँदै डाक्टर प्रधानले लामखुट्टेको प्रकोपबाट जोगिन तथा सरसफाइमा विशेष ध्यान दिन सर्वसाधारणलाई सुझाव दिनुभएको छ। अवैध हतियार चिनिया पेस्तोल बोकेर लुटपाट मचाउने समूहलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँले दुईवटा चिनिया पिस्तोलसहित पक्राउ परेका 8 जनालाई सार्वजनिक गरेको हो। शनिबार प्रहरीले यस समूहको 7 जनालाई दुईवटा चिनिया पिस्तोलसहित नियन्त्रणमा लिएको थियो। एकजनालाई आइतबारबाट पक्राउ गरिएको हो। उनीहरूलाई माछा पोखरीबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकामा कुशल अधिकारी रामबहादुर तामाङ, धर्मराज तामाङ, युवराज भण्डारी, योरसङ घले, विजय तामाङ, पिटर तामाङ र राजन तामाङ छन्। पक्राउ परेकाहरूको साथमा भेटिएका पिस्तोल जनयुद्धताका प्रहरीबाटै लुटिएका हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान बढाएको छ।
को एउटा गेस्ट हाउसमा 404 नम्बरको गेस्ट हाउसमा, मुस्ताङ गेस्ट हाउसमा योगेश विक भन्ने व्यक्तिलाई चाहिँ यिनीहरूले 404 नम्बरको कोठामा ल्याएर लुटपाट गरी सके पश्चात तत्पश्चात यहाँको हाम्रो स्पेसल टोली यहाँबाट परिचालन भइसकेपछि हामीले निज यो लुटपाटमा संलग्न रहेका 8जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ।
पक्राउ परेका मध्ये 5 जना माछापोखरी स्थित हाई रेस्टुरेन्ट एन्ड डान्स बारका सञ्चालक हुन्। उनीहरूले कतिपय ठाउँमा डान्स बारको आडमा लुट धन्दा मचाउने गरेको प्रहरीले जनाएको छ। नुवाकोटमा सुरक्षाकर्मी परिचालन गरेर गाउँ गाउँमा गाँजा फडानी अभियान थालिएको छ। सुरक्षाकर्मीहरू किसानको घरका बगैँचादेखि खेतबारी चार्दै हुर्किएका गाँजा बिरुवा फडानी अभियानमा व्यस्त छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
नुवाकोट प्रहरीले किसानले जानेर अथवा नजानेर खेतीबारीमा हुर्काएको गाँजा फडानी अभियान सुरु गरेको छ। जिल्लाबाट खटिएको सुरक्षाकर्मीको संयुक्त टोलीले स्थानीयवासीको साथमा किसानको बगैँचादेखि खेतीबारीमा हुर्किएका गाँजा नष्ट अभियान चलाएको हो। गाँजा लगायतका लागु औषधका कारण समाजमा आपराधिक क्रियाकलाप बढेको प्रहरी प्रशासनको विश्लेषणका आधारमा स्थानीय सरकारको आग्रह अनुसार सुरक्षाकर्मी गाँजा फडानी अभियानमा जुटेका हुन्। धेरै वर्ष पहिले रोपिएका गाँजाका बोटबाट हरेक वर्ष आफै सयौं बिरुवा निस्किने हुँदा कतिपय किसानले बिरुवा संरक्षण गरेर हुर्काउने गरेका छन्।
समाजमा एकदम विकृति कामहरू धेरै फैलिएर हामीले यहाँ चाहिँ चिन्न नसक्ने मान्छेहरू चाहिँ एकदम बहुत परिचालन भएर चाहिँ गाउँमा चाहिँ एकदम नराम्रा क्रियाकलापहरू चाहिँ घट्न थालेको अवस्था भएर चाहिँ हामीले प्रशासनलाई खबर गरेर चाहिँ यसको अन्त्य गर्न खोजेका हौँ।
कम लगानीमै मनज्ञ आम्दानी लिने प्रलोभनमा किसानले हुर्काएको गाँजाको प्रयोग र कारोबारमा तिनै किसान तथा युवा पुस्ता जोडिने गरेका छन्, जसले गाउँ गाउँमा लागु औषध दुर्व्यसनीको संख्या बढेको छ। यसबाट ठूला ठूला अपराध हुन थालेको प्रहरीको तथ्याङ्क छ। त्यसैले पनि जनचेतनाको अभावमा गाउँघरमा जङ्गल जस्तै फैलिरहेको गाँजा नष्ट गर्न जिल्ला स्थित सुरक्षा निकायले प्राथमिकता दिएको हो।
अब हेर्दा आफै उम्रे जस्तो देखिए पनि यसलाई चाहिँ त्यस पछाडि संरक्षण गरेको हो कि खालको चाहिँ देखिन्छ। र यो चाहिँ एउटा लागु औषधको मेन स्रोत र मेन ऊ भएको कारणले यसलाई यसको उपभोगले खास गरी युवावर्गहरूमा एउटा चाहिँ कुलतमा फस्ने र एउटा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूमा संलग्न हुन सक्ने सम्भावना भएको कारणले हामी यसलाई नष्ट गर्ने हाम्रो अभियान यो नेपाल प्रहरी लगायत सशस्त्र प्रहरी बल नेपाल र हामी सबै यो सुरक्षा निकायहरूको यो अभियान हो।
खेतबारीमा आफै हुर्किएका गाँजा फटानी गरेर त्यसको स्थानमा जीविकोपार्जनका लागि अन्नबाली तथा तरकारी खेती गर्न प्रोत्साहन दिने स्थानीय सरकारको रणनीति छ। किनकि खाद्यान्न उत्पादनका लागि उर्वर भूमि मानिने स्थानमा हुर्किएका गाँजा फटानी नै यो समस्याको समाधान होइन। काठमाडौँसँगै सीमा जोडिएको नुवाकोटमा केही समय यता अन्य आपराधिक गतिविधि समेत मौलाएको छ। गाँजाको उत्पादन, कारोबार र ओसार पोसार राष्ट्रिय चुनौती बनिरहेको बेला लागु औषध कारोबारी विरुद्ध केन्द्रीय प्रहरीले थालेको यो अभियानले समाजमा पक्कै पनि सकारात्मक सन्देश दिनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्युपानेको रिपोर्ट।
रोजगारी, अध्ययन तथा अन्य विभिन्न कारणले मुलुकका अधिकांश पहाडी जिल्लाका मानव बस्ती रित्तिँदै गएका छन्। मान्छेको उपस्थिति पातलो हुँदा जङ्गली जनावरको प्रभाव बस्ती तथा खेतबारीमा बढ्दो छ। यही पीडाबाट गुज्रिरहेका डडेलधुराका किसान जङ्गली बँदेलका कारण दिगदार छन्। हर्कत चन्दको रिपोर्ट।
खेतबारीमा लगाएको अन्नबालीमा जङ्गली बँदेल तथा अन्य जनावरले क्षति गर्न थालेपछि रातभर जाग्राम बस्ने गरेका डडेलधुरा अजयमेरु गाउँपालिकाका किसानले बाली संरक्षणका लागि तारजालीको बार लगाएका छन्। अजयमेरु गाउँपालिकाको वडा नम्बर 2 ले लगाएको उक्त तार जालीले बँदेलसहित अन्य जङ्गली जनावरबाट खेतबारीमा भइरहेको क्षति कम गर्ने अपेक्षा गरिएको छ। यसबाट मानव बस्ती र जङ्गली जनावरको वासस्थान पनि छुटिएको छ। यो जङ्गली जनावर संरक्षणको अर्को राम्रो सुरुवात बन्न सक्छ। अजयमेरु 2 का चमडा, टिटाली, डुडला लगायतका आधा दर्जन गाउँमा 7 किलोमिटरभन्दा लामो तार जालीको बार लगाइएको हो। 10 वर्षदेखि सधैँ खेती लगाउने तर बाली भित्र्याउन नपाउने समस्याले आजित डडेलधुरा अजयमेरु गाउँपालिका वडा नम्बर 2 का किसान अब भने खेती भित्र्याउन पाउनेमा ढुक्क छन्।
कम्तीमा 10-12 वर्ष भइसक्यो हामीले खेती नपाए। अब त बल्ल मिलन्छ कि खेती भन्ने आशमा छौँ।
त्यो साफ हाम्रो त धेरै जग्गा रोप्ने बाँझो छ, 20-25 रोप्ने जग्गा बाँझो छ। अहिले खेती लगाइरहेको छ, अहिले त बाढ हालेपछि अहिले बन्द रहिरहेछ।
पहिलो चरणमा करिब आधा दर्जन गाउँको खेतीबाली जोगाउन परीक्षणका रूपमा 7 किलोमिटर लम्बाइमा तार जालीको बार लगाइएको छ। अन्य गाउँमा पनि किसानले माग गरेमा जङ्गली जनावरको आतङ्क हेरेर तार जालीको बार लगाउने वडा कार्यालयले जनाएको छ।
जङ्गली बँदेलको आतङ्कलाई न्यूनीकरण गर्नको लागि जनतासँग सहकार्यमा 50% जनताको लगानी र 50% अझै मेरो सरकारको लगानी गरेर हामीले यो लगभग 7 किलोमिटर क्षेत्रमा जङ्गली बँदेलबाट बच्नको लागि ग्याबिन।
डडेलधुरामा बँदेल, दुम्सी, बाँदर तथा अरू जङ्गली जनावरले वर्षौंदेखि किसानलाई दुःख दिँदै आएका छन्। खेतबारीमा लगाएको अन्नबाली भित्र्याउने बेलामा जङ्गली जनावरले नष्ट पार्दा किसानहरू गुजारा चलाउन ठूलो मात्रामा खाद्यान्न किन्न बाध्य छन्। स्थानीय सरकारले किसानको समस्या सम्बोधनका लागि अवलम्बन गरेको तारबार अभियानले भने अन्नबाली पनि जोगिने र जङ्गल तथा वन्यजन्तुको संरक्षण पनि हुने अपेक्षा गर्न सकिन्छ। पहिलो चरणमा गाउँपालिकाको वडा नम्बर 2 को 50% र स्थानीय बासिन्दाको 50% जनश्रमदानबाट 7 किलोमिटरभन्दा बढी लम्बाइमा तारजालीको बार लगाइएको हो। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
विश्वका हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल र आस्थाको केन्द्र पशुपतिनाथको दर्शन गर्न जीवनकालमा एकपटक पुग्नुपर्ने धार्मिक विश्वास छ। यही विश्वासले पशुपतिनाथ आकर्षक धार्मिक पर्यटकीय क्षेत्र हो। यो क्षेत्रमा प्रत्येक साँझ हुने आरती अझै रोचक र आकर्षक मानिन्छ। नयाँ घुम्न आउनेका लागि विशेष प्रस्तुति जस्तो लाग्ने आरतीमा दिनभरिको थकान तनाव मुक्त भएर आत्मशान्तिको कामना गर्दै सहभागी हुने गर्दछन्। सन्तोष विके थापाको रिपोर्ट।
पशुपतिनाथ मन्दिर विश्वका हिन्दू धर्मावलम्बीको आस्थाको प्रमुख केन्द्र यो काठमाडौँको एउटा कुनामा अवस्थित भए पनि विश्वका धर्मावलम्बीहरूले यसलाई हिन्दू आस्थाको केन्द्रका रूपमा पुज्दै आएका छन्, मान्दै आएका छन्। हरेक साँझ पशुपतिको प्राङ्गणमा हुने यो पशुपति आरतीले दिनभरको थकानलाई, दिनभरिको तनावलाई भुल्ने एउटा माध्यमका रूपमा यो पशुपति आरती रहेको छ र अहिले यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू आरतीमा सहभागी हुन आउँछन्। आजभन्दा 12 वर्ष अगाडिदेखि निरन्तर रूपमा सुरु भएको पशुपतिनाथ मन्दिर क्षेत्रको आरतीमा समयको गतिसँगै सर्वसाधारणको मोह पनि बढ्दै गएको छ। जब साँझ हुँदै जान्छ तब आरतीमा सहभागी हुनेको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि हुन्छ। पशुपतिको आरतीमा सहभागी हुनेहरू मनलाई शान्त बनाउनमा तल्लीन रहन्छन्। दुखीहरू सुख खोज्न जान्छन् भने सुखी अझ सुखको कामनाका साथ आरतीमा सहभागी हुने गरेका छन्। हरेक साँझ हुने आरतीमा बालकदेखि वृद्धसम्मले भक्तिभावमा आफूलाई समाहित गराउँछन्। अझ युवा पुस्तामा त आरतीप्रतिको मोह झनै बढेको छ।
अहिले चाहिँ अब यो एकदम तनाव रहेको दिनमा चाहिँ यसरी अब हरेक दिन आरती हुन्छ, त्यो आरतीमा चाहिँ आउँदाखेरि अत्यन्तै आनन्द महसुस पनि हुन्छ र त्यसको साथसाथै एउटा चाहिँ नि युवाहरू पनि धर्मकर्ममा लाग्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा लिएको छ।
मलाई धेरै रमाइलो लाग्यो, भगवान्हरू पनि होसिन्छ। अनि मलाई यो यस्तो नाचेको गाना गाएको धेरै मनपर्छ।
पशुपति क्षेत्रमा कतिले गलानी बगाउँदै, कतिका पाप बगाउँदै, कतिका खुसी बगाउँदै सुसाइरहने बागमतीसँगै आरतीमा सहभागी भएकाहरू भजनका शब्द र सङ्गीतमा डुब्दै आफ्ना समस्या पीडाहरू विलीन भए जस्तो महसुस गर्ने गर्दछन्।
अब दिनभरिको काम तनाव टेन्सनहरूलाई चाहिँ यसो मुक्त होस् भनेर यसो पशुपतिनाथको चरणमा आएर यसो भजन कीर्तन सुन्दा गाउँदा एउटा आनन्द फिल हुन्छ भनेर आउने गरे हो। त्यो दिनभरिका टेन्सनहरू चाहिँ रिलिफ भएर आनन्द आइरहेको महसुस गरेको छु।
एकदम रमाइलो। म दोस्रोचोटि भयो होइन, पहिलोचोटि आउनु मन लागेको थियो, अलि अगाडि आएको थिएँ, अहिले एकदम रमाइलो लागेको छ, मलाई आनन्द भयो क्या मनमा।
हिन्दू धर्मशास्त्रमा शिवलाई शक्तिशाली भगवानका रूपमा चित्रित गरिएको र पशुपतिले जन्म, मृत्यु र त्यसभन्दा परको जीवनलाई पनि प्रस्तुत गरेको पाइन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको निर्देशनपछि पशुपति मन्दिर परिसरमा आरती सुरु हुनु पूर्व राष्ट्रिय गान गाउन थालिएको थियो, तर धेरैलाई यो कार्य मन नपरेपछि अहिले स्थगित गरिएको छ।
हाम्रो रग रगमा छ राष्ट्रियता होइन, हामी सबैमा छ। तर त्यो चिज कहाँ प्रयोग गर्ने, त्यसको गरिमा कहाँ बचाउने? अब आर्यघाटमा ल्याएर त्यहाँ मान्छे चिता जलिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन। जहाँ कहीँबाट यो आएको छ, पवित्र उद्देश्यले आएको छ। हरेकमा नेपाली त जागोस्, रग रग नसा नसामा त्यो नेपाल होस् भन्ने हिसाबले हो नेसनल एन्थमको कुरा होइन। तर त्यसलाई हामीले जहाँ पाए त्यहीँ गऱ्यौँ भने त्यो मिसयुज हुन्छ।
यसरी हजारौंले आत्मशान्ति खोज्दै आउने ठाउँमा व्यवस्थापकीय पक्ष, मन्दिर आसपासमा हुने गतिविधि र भक्तजनको सेवा र सुरक्षामा सरकारवाला निकायले निगरानी बढाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि अमेरिकाले तालिबानसँग गर्ने भनिएको वार्ता स्थगित। काबुलमा भएको आत्मघाती बम विस्फोटपछि वार्ता टर्यो। र ACC under 19 Asia cup क्रिकेटमा नेपाल बङ्गलादेशसँग 6 विकेटले पराजित। किर्गिस्तानमा जारी नादेज्दा कपमा नेपालको शानदार सुरुवात।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास स्वरूप सरकार विरुद्ध भ्रम छर्ने काम भएको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक हुँदाहुँदै पनि सरकार विरुद्ध भ्रम छर्न खोजिएको उल्लेख गर्दै त्यसैले कसैलाई पनि फाइदा नपुर्याउने पनि स्पष्ट पार्नुभयो। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 10औं वार्षिक उत्सवको उद्घाटन गर्नुहुँदै मन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्रलाई कमजोर देखाएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो।
गरिदिन्छ। म आजै यो आर्थिक वर्षमा यो हुनेवाला छ भन्दिनँ, त्यो चाहिँ अलि ज्योतिषीको जस्तो कुरा हुन्छ। आर्थिक अनुमान त गरिन्छ, तर गरिरहँदाखेरि पनि कतिपय कुरा अगाडि नै भन्नु त्यति राम्रो हुँदैन। समय रहन्छ हामीले तपाईँहरूसँग कुरा गर्न। यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा राम्रो पर्फर्मेन्स हुन्छ, सरकारको पनि निजी क्षेत्रको पनि। यहाँ कसै कसैले पिठो बेचिरहेका छन्, विदेशी लगानी आएन, दाताहरूले पत्याएनन्, यो कुरा मैले तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ।
अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रका सबै परिसूचक सकारात्मक ढंगले अघि बढेको सरकारको तथ्याङ्क सही भएको तर त्यसलाई असत्य भनेर अन्तर्राष्ट्रिय दाताहरूलाई भ्रम छर्ने काम भइरहेकोमा पनि आपत्ति जनाउनुभयो। अर्थमन्त्री खतिवड़ाले पुँजी बजारको नियमन राम्रोसँग गर्न नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड लगायतका निकायलाई पनि निर्देशन दिनुभयो। उहाँले सरकारले उत्पादनमा जोड दिएर पुँजी बजारको विकासलाई उच्च प्राथमिकता दिएको पनि दावी गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक विकासका लागि उत्पादनमा बढावा दिन सरकारले लगानीको क्षेत्रको पहिचान गरिरहेको पनि बताउनुभयो। सिभिल बैंकले नेपालमै पहिलो पटक एन्युटी डिपोजिट निक्षेप योजना ल्याएको छ। यो योजना अन्तर्गत खोलिएका खाताको ब्याजदर खाता अवधिभर स्थिर रहने बैंकले जनाएको छ। बैंकले आज पत्रकार सम्मेलन गर्दै न्यूनतम मौजात 1000 रुपैयाँबाट नै खाता सञ्चालन गर्न मिल्ने गरी नयाँ योजना सार्वजनिक गरेको हो, जसमा व्यक्तिगत तथा संस्थागत निक्षेपकर्ता दुवैले खाता खोल्न मिल्ने सिभिल बैंकका प्रदेश 3 इन्चार्ज भोला बहादुर विष्टले जानकारी दिनुभयो। 3 वर्ष, 5 वर्ष र 7 वर्षसम्मका लागि खोल्न सक्ने यो खातामा ग्राहकले इच्छाअनुसार एक भन्दा बढी खाता खोल्न पाउनेछन्। आवश्यक परे 3 महिनापछि निक्षेप खाता बन्द गर्न मिल्ने तथा मौजात रकमको 60% ऋण लिन पनि पाउने सुविधा राखिएको छ। यो सेवा सिभिल बैंकका देशभरका 96 शाखाबाट आजैबाट लागू हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सत्तारूढ नेकपाको एकीकरण प्रक्रिया टुङ्ग्याउन सकस नेताको पद व्यवस्थापन गर्न विधान नै संशोधन गर्नुपर्ने अध्यक्षद्वय ओली र प्रचण्ड गृह कार्यमा।
राजस्व नतिर्नेलाई कडा कारबाहीको व्यवस्था सहितको विधेयक संसदबाट पारित। डेंगूको संक्रमण रोक्ने प्रभावकारी कदम चाल्न सांसदले गराए सरकारको ध्यानाकर्षण।
वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने सरकारको प्रयास, विदेश जानेको बैंक खाता अनिवार्य, ठगी नियन्त्रणका लागि नयाँ व्यवस्था गरिएको दावी।
साक्षरता अभियानको नाममा सकियो 7 अर्ब, नतिजा शून्य। राष्ट्रिय शिक्षा दिवस राज्य कोषको दुरुपयोग मात्र भएको सर्वसाधारणको गुनासो।
र ACC under 19 Asia cup क्रिकेटमा नेपाल बङ्गलादेशसँग 6 विकेटले पराजित। किर्गिस्तानमा जारी नादेज्दा कपमा नेपालको शानदार सुरुवात।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।